उहाँ धेरै राम्रो मान्छे हुन्छ, उहाँलाई बिर्सनु हुँदैन, हामीले सपोर्ट गर्नुपर्छ। उहाँ बाटोको लिडर हुनुहुन्छ, बाटोको सेवा गर्नु भएको छ। मेरो मनले छोएर मैले सपोर्ट
कुन कुन गीतले त्यस्तो मन छ तपाईँको?
त्यो अब देश बनाउनु पर्छ भन्ने गीत उहाँले गाउनु भएको छ।
हो हो हो।
त्यही भएर
तपाईँ त भावुक हुनुभयो बोल्दा बोल्दा।
भावुक होइन, महाभावुक भएँ। उहाँ राम्रो मान्छे हुन्छ हर्क साम्पाङज्यू, उहाँलाई सबैले सपोर्ट गरौँ। उहाँ एक लिडर हुन्छ, उहाँमा पाप छैन, सबैलाई बचाउनुपर्छ, सबैलाई माया गर्नुपर्छ, देश बचाउनुपर्छ। देश चाहिँ धरातलतिर लगे नेताहरूले भनेर उहाँ त्यसरी बुझेर उहाँ लागि पर्नुभयो नि। त्यही भएर उहाँको हरेक कार्यक्रममा पनि म भावुक हुन्छु। भोजपुर जिल्लाका सुदन किराँतीज्यूले पनि अब बेलैमा बुद्धि पुर्याएर श्रम संस्कृति पार्टीमा आउनु पर्यो। उहाँको पनि अब त्यहाँ छैन, उहाँको स्थान छैन राम्रो। अब उहाँको भाग्य भविष्य भनेको श्रम संस्कृति पार्टीमा आयो भने उहाँले पक्कै पनि जितेर आउँछन्। अब त जित्दा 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 पनि जित्दैनन् उहाँले, अब होइन उहाँले जित्ने ठाउँ पनि छैन, बेलैमा आउनु पर्यो।
होइन उहाँले
प्रचण्ड तीन तीन पल्ट सरकारमा जानु, प्रधानमन्त्री बन्नुभयो, खै त शहीद परिवारकोलाई न्याय दिलाएको, खै त बेपत्ता परिवारलाई खोजी गरेको, खै त तपाईँ घाइते अशक्त अपाङ्गहरूलाई चाहिँ उपचारको व्यवस्थापन गरेको, खै त चाहिँ ती घाइतेहरू ती आफ्नो बलि दिने ती खुट्टा घुमाएका साथीहरू, हात घुमाएका साथीहरू, छातीमा गोली खाएका साथीहरूलाई खै त सेनानी सहितको भत्ताको व्यवस्थापन गरेको, खै त गर्नु, खै कहाँ गरे भने गर्दैनन् कहाँ, ए बाबा गर्दै गर्दैनन्। अबमा म यो देश सुधार लाइन जस्तै बनाउँछु भन्नुभएको थियो, खै त बनाउनु भयो नि त। यहाँ त 30 वर्ष गइसक्यो त, उहाँबाट हुँदैन क्या। उहाँले बुझ्ने भने, प्रचण्डजीले बुझ्ने भने हर्क साम्पाङज्यूसँग आउनु, श्रम संस्कृति पार्टीमा आउनुहोस्, पार्टीमा आएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ, मैले देखाएको हुन्छ। मुठी सास र एक थोपा रगत र रगत हुन्छ भने चाहिँ म चाहिँ सहयोग गर्छु।
रगत।
कसैले पनि म हर्कजीको चाहिँ म हुलाकी भनेर हिँडेँ होइन, मैले उहाँलाई राम्रो मान्छे भनेर चाहिँ राम्रो श्रमपिता पनि हुन्छ, धरान बनाउनु भयो। उहाँ जतिको चाहिँ देशभक्तले चाहिँ नेपाल सरकारको नेतृत्व गर्नुभयो भने पक्कै पनि आम जनताले पनि न्याय पाउँछन्, सुशासन पाउँछन् भनेर म हिँडेँ हो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नरनाथजी, यहाँलाई स्वागत छ।
हजुर जय माटो, जय माटो, सबैको जय होस्।
अब तपाईँलाई पत्रकार भन्ने कि सामाजिक अभियन्ता भन्ने कि के भनेर बोलाउनु, तपाईँलाई परिचय के हो तपाईँको?
अब मेरो परिचय त एकदम सामाजिक अभियन्ता नरनाथ गौतम हो।
हो।
अब मलाई पनि रहर, इच्छा, आकाङ्क्षा हुन्छ होइन, अब यो मिडिया सेक्टरतिर पनि काम गर्न मन लागेको छ। अब कसरत गर्दैछु गुरु।
योभन्दा अगाडि तपाईँ विघटित माओवादीमा हुनुहुन्थ्यो, अहिले माओवादी त छैन, त्यो विघटन भइसक्यो होइन।
हजुर हजुर।
अहिले पछिल्लो समय चाहिँ तपाईँ जय माटो अथवा जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ श्रमपिता भनेर बोलिरहेको देख्छु, हिँडिरहेको देख्छु, सँगसँगै हिँडेको पनि देख्छु, हर्क साम्पाङसँग पनि हिँडेको देखेँ होइन धेरै ठाउँ। खास के हो तपाईँ अब श्रम संस्कृति पार्टीमा लागेको हो माओवादी पार्टी छोडेर?
अब माओवादी भन्ने पार्टी पनि सकियो, माओवादी छोडेर प्रचण्ड पनि गइहाल्नुभयो। अब अरूसँग साँठगाँठ गरेर अगाडि बढ्नु भएको छ, शुभकामना छ।
हजुर
तर माटोको रक्षा गर्नु पर्यो, माटोभन्दा विपरीत अरू कुनै पनि विकल्प छैन।
हो।
अब म हजुरले भन्नुभयो हर्क साम्पाङज्यू भनेको माटोको सेवा गर्ने, माटोलाई माया गर्ने हो।
तपाईँहरूको धेरै पटक भेट पनि भएको छ।
धेरैचोटि भेटघाट पनि भएको छ र उहाँ जतिको देशभक्त चाहिँ लिडर मैले संसारमा देखाएको छैन। म जन्मेर पनि, ल जन्मेर पनि देखाएको पनि छैन, तर उहाँ एकदम राम्रो लिडर हुन्छ।
हो। के के कुराले ठ्याक्कै मन छुयो आज खुलस्त पार्दै प्रश्न पारिदिनुहोस् त, कसरी तपाईँको देशभक्त, कसरी चाहिँ तपाईँको माटो प्रेमी, देश प्रेमी, कसरी के कारणले?
अब उहाँ चाहिँ कुनै पनि अब स्थानीय तहदेखि चाहिँ उहाँले धेरै दुःख कष्ट गरेर आउनुभएको, उहाँलाई कसैले जन्माएको पनि होइन, उहाँ आफै उत्पत्ति भनौँ न, सुरुबाट उहाँले चाहिँ सुरुदेखि काम गर्दै आउनुभएको हुनाले मैले स्थानीयदेखि नै मैले उहाँलाई सपोर्ट गर्दै आएको छु।
हो हो हो।
उहाँको हरेक चाहिँ काम गर्ने चालामालादेखि लिएर सबै उहाँको राम्रो लागेर मैले सपोर्ट गरेको हो। एकदम जस खुसी लागेको छ। पछिल्लो समय पनि उहाँले श्रम संस्कृति पार्टी चाहिँ पनि निर्वाचन आयोगमा दर्ता गर्नुभयो। साथसाथै उहाँलाई सपोर्ट गर्नको लागि चाहिँ धेरै राष्ट्रवादीहरू पनि देखियो र म जतिको मान्छेले पनि मैले पनि बुझेको अनुसार चाहिँ अब मैले पनि यो 30-35 वर्षदेखि राजनीतिक अलिअलि मलाई पनि अनुभव थाहा भयो नि, र यो 30-35 वर्षदेखि चाहिँ धेरै नेताहरूले चाहिँ देश खोक्रो बनाएको देखियो, देश डुबाएको देखियो, लाखौँ लाख जनतालाई चाहिँ खाने मुलुकमा पठाउनु पर्ने यो खालको बाध्य कसले बनायो भन्दा यिनी नेताहरूले, र यी नेताहरूको पछि लागेर हुँदैन। अब यो नयाँ जन्मेको जो नयाँ श्रमपिता हर्क साम्पाङज्यूबाट मात्रै अबको विकल्प अबको चाहिँ राम्रो राष्ट्रलाई माया गर्ने, कुनै पनि हर्क साम्पाङज्यूमा कुनै पनि दाग नलागेको उहाँ राम्रो हुन्छ, राम्रो मान्छेलाई हामीले सपोर्ट गरौँ भनेर मैले सपोर्टर मात्रै गरेँ हो। उहाँलाई सपोर्ट गर्छु म बाँचुन्जेल एक थोपा सास र एक मुठी भन्छ नि, एक मुठी सास र एक थोपा रगत रगत हुन्छ चाहिँ म चाहिँ सहयोग गर्छु।
रगत।
कसैले पनि म हर्कजीको चाहिँ म हुलाकी बनाएर हिँडेँ होइन, मैले उहाँलाई राम्रो मान्छे भनेर चाहिँ राम्रो श्रमपिता पनि हुन्छ, धरान बनाउनु भयो। उहाँ जतिको चाहिँ देशभक्तले चाहिँ नेपाल सरकारको नेतृत्व गर्नुभयो भने पक्कै पनि आम जनताले पनि न्याय पाउँछन्, सुशासन पाउँछन् भनेर म हिँडेँ हो। मैले अहिले हर्कजीको मैले गीत गाउँदै गर्दाखेरि ल हर्कजीले चाहिँ दुई चार पैसा दिएछन् नरनाथलाई भनेर चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ, होइन साथीहरूले बुझ्नु भएन।
दियो त तपाईँलाई पैसा?
मलाई दिए पनि छैन, मैले एक कप चिया पनि खाएको छैन, म खानेवाला पनि छैन। हर्क साम्पाङज्यू भनेको श्रमपिता हो, राम्रो लिडर हुन्छ, उहाँलाई सबैले सहयोग सपोर्ट गरौँ अनि मात्रै आम जनताले न्याय पाउनेछन्।
हो।
होइन भने तपाईँको चाहिँ पुराना तिनै चाहिँ देश कङ्गाल बनाउने, खोक्रो बनाउने, दिन दुखी जनतालाई चाहिँ झन् निमुखा बनाउने जो पार्टीतिर लाग्छन्, झन् देश ठुलो दुर्घटनामा जानेछ। त्यो देशलाई जोगाउनको निम्ति अब हर्क साम्पाङ हर्कवादतिर श्रमवादतिर लाग्नको लागि म सबैलाई अपिल गर्न चाहन्छु। म एकदम हृदयको साथदेखि
जस्तै अघि मैले सोधेँ क्या तपाईँलाई, कुन कुरोले चाहिँ तपाईँलाई छोयो क्या? जस्तै कसरी हर्कसम्म, कुन एङ्गलबाट हर्कसम्म देशभक्त, कुन एङ्गलबाट असल, तपाईँले बुझेको जानेको कुरा ठ्याक्कै आज प्रश्न पार्ने सबैले बुझ्ने गरी क्या
होइन प्रष्ट बुझ्ने गरी उहाँको काम देखेर उहाँले जो तपाईँको ढुङ्गा माटो बोकेर जुन अगाडि बढ्नु भएको छ, धरान बनाउनु भयो, आम नेपाली जनतालाई चाहिँ खान नपाएको पानी घर घरमा पुर्याइदिनु भयो, त्यो काम असल काम देखेँ।
के?
अर्को कुरा तपाईँको चाहिँ त्यो सडकको चाहिँ नालाहरू हुन्छ नि, ढलहरू बनाउन आफै चाहिँ अगाडि बढ्नुभयो, उहाँ आफैले ढुङ्गा माटो बोकेर त्यो बनाउनु पनि भयो र आज त्यो सुचारू पनि भइसक्यो, राम्रो पनि भयो। धरान ठुलो बनाइसक्नु भयो नि त, धरानको बाटोघाटो कस्तो थियो पहिला, अहिले उहाँ आइकन कति राम्रो बनाउनु भयो। त्यो धरान सुन्दर देखेर मैले चाहिँ मेरो मनले छोएर चाहिँ म हिँडेको हो, उहाँलाई साथ दिएको मैले एकदम स्पष्ट कुरो त्यही नै हो। हामीले त्यो कुरालाई चाहिँ बिर्सिनु हुन्न। उहाँको माया, उहाँले गरेको काम देखेर त्यो मायाले चाहिँ मैले सपोर्ट गरेको हो। मेरो मन त्यही हो, त्यहाँबाट छोयो मैले अनि सपोर्ट गरेँ उहाँलाई। यहाँ कुनै अर्को बनावटी त मैले गरे पनि होइन, स्पष्ट बोल्छ, भिडियो आफै बोल्छ, हेर्नुहोस् न, सर्च गरेर हेर्नुहोस्।
हो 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 हो
आदरणीय हर्क साम्पाङज्यूको चाहिँ फेसबुकमा हेर्नुहोस्, हरेक काम उहाँको राम्रो छ, पारदर्शिता छ, त्यही भएर मेरो मनले छोएर सपोर्ट गरे
हो हो। होइन, पारदर्शिताको कुरामा त उहाँले पशुपतिनाथको कसम खानुभयो होइन, पाथिभरा मोकमको कसम खानुभयो, साल्पा सिलिचुङको कसम खानुभयो होइन।
हो। हो खानुभयो,
त्यसरी कसम अरूले बाहिरबाट देखावटी कसम खायो होला कतिले, तर भित्र मनैदेखि साँच्चीकै दिल दिमागले खाएको कसम त हर्क साम्पाङले हो नि त होइन।
हो एकदम कसम पनि खानुभयो, तर देशभक्त गीत पनि उहाँ आफैले गीत गाउनु भएको छ।
किनभने त उहाँले भन्नुभयो त तपाईँको
त्यो गीतले पनि मेरो मनले छोयो कि एकदम। उहाँ धेरै राम्रो मान्छे हुन्छ, उहाँलाई बिर्सनु हुँदैन, हामीले सपोर्ट गर्नुपर्छ। उहाँ बाटोको लिडर हुनुहुन्छ, बाटोको सेवा गर्नु भएको छ, मेरो मनले छोएर मैले सपोर्ट।
कुन कुन गीतले त्यस्तो मन छ तपाईँको?
त्यो अब देश बनाउनु पर्छ भन्ने गीत उहाँले गाउनु भएको छ,
हो हो हो।
त्यही भएर
तपाईँ त भावुक हुनुभयो बोल्दा बोल्दै।
भावुक होइन, महाभावुक भएँ। उहाँ राम्रो मान्छे हुन्छ हर्क साम्पाङज्यू, उहाँलाई सबैले सपोर्ट गरौँ। उहाँ एक लिडर हुन्छ, उहाँमा पाप छैन, सबैलाई बचाउनुपर्छ, सबैलाई माया गर्नुपर्छ, देश बचाउनुपर्छ। देश चाहिँ धरातलतिर लगे नेताहरूले भनेर उहाँ त्यसरी बुझेर उहाँ लागि पर्नुभयो नि। त्यही भएर उहाँको हरेक कार्यक्रममा पनि म भावुक हुन्छु र उहाँलाई साथ दिने।
होइन, उहाँको प्रत्येक बोली बोलीमा देशभक्त छ होइन, निस्वार्थ छ होइन।
हजुर
तर बुझ्नेले बाहिर चाहिँ अलिक गलत बुझ्छन्, ए हर्क साम्पाङ घमण्डी रहेछ, यस्तो रहेछ उस्तो रहेछ भन्छन् नि भन्ने त। तर तपाईँले पनि नजिकबाट बुझ्नु भएको छ, भेट्नु भएको छ होइन, मैले पनि देखेको छु, भेटेको छु। जसले नजिकबाट देखेको छ, भोगेको छ, उसले त थाहा पाउने हो नि यस्ता कुराहरू होइन। हर्क साम्पाङ कतिको निष्पक्ष छ, कतिको तपाईँको निस्वार्थ छ भन्ने कुरो त।
उहाँ राम्रो हुन्छ, मैले भनिहालेँ। एक जोर चप्पल बर बिचार चप्पल पनि लगाएर हिँड्नु भएको छ उहाँले, जुत्ता पनि लाउनु पाउनु भएन, राम्रो खालको चाहिँ कोट प्वाइन्ट लगाएर पनि हिँड्नु भएको छैन। देशको माया, देशकै जनताको लागि चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ, जनता माझमै हुनुहुन्छ, जनताले जे खायो त्यही खाएर हिँड्नु भएको छ। उहाँमा स्वार्थ थियो भने, उहाँमा अहमत थियो, उहाँमा घमण्ड थियो भने त 10 तले 11 तले 5 तले माथि लिफ्टमा चढेर उहाँ एउटा गोप्य ठाउँमा चाहिँ खानुहुन्थ्यो होला नि, मिटिङ गर्थ्यो होला नि होइन, देश चाहिँ बित्ने साटघाटमा चाहिँ हुन्थ्यो होला नि।
मिटिङ गर्न सक्नुहुन्थ्यो।
तर उहाँमा त्यो छैन क्या, उहाँ राम्रो व्यक्ति हुन्छ।
होइन, तपाईँको आफूले लगाइरहेको जुत्ता पनि एउटा बुढी आमालाई खोलेर दिनुभयो नि, जो उहाँ हर्क साम्पाङको कार्यक्रममा खाली खुट्टा आउनुभएको रहेछ, एउटा वृद्ध आमा होइन, हेर्नुभयो खाली खुट्टा खोलेर दिनुभयो जुत्तै।
हो हो, त्यही भएर मेरो मनले छोको क्या। मैले कतिपय त्यो सम्झिन पनि मलाई एकदम भावुक गाह्रो हुन्छ, त्यही भएर मैले हजुरले पनि भन्नुभयो त्यही बुढाबुढी वृद्ध बुवा आमाहरूलाई चाहिँ हरेक उसमा जहाँ आपद विपदमा चाहिँ आफूले लगाएको त्यो खोलेर चाहिँ वितरण गर्नुभयो, लगाउनुहोस् हजुर, चिसो महिना छ बाँच्नुपर्छ भनेर पनि त्यो वितरण गरेको देखिन्छ। जहाँ पनि सामाजिक काममा चाहिँ राम्रो त्यहाँ उहाँले गरेको त्यो भावले नै मेरो मनले छोएर मैले अब दायाँ बायाँ लाग्नुहुन्न भन्न मलाई लाग्यो।
अब भन्नेले त ए हर्क साम्पाङले स्ट्यान्ड गर्यो भन्यो होला, जुत्ता खोलेर दिँदा पनि होइन, होइन दिने बेला नयाँ किन दिनु नि, किन आफ्नो पुरानो दिनु भन्ने पनि भन्छन् होला, कुरा काट्छन् होला, कुरा काट्नेको मुख थुन्न सकिँदैन होइन।
हजुर
तर त्यसो भन्नेले पनि दिएर हेरोस् न त होइन।
होइन दिनु पर्यो अब भन्ने बित्तिकै उहाँले
आफ्नो लगाइरहेको जुत्ता तपाईँको वृद्ध आमालाई दिएर उहाँ खाली खुट्टा जानुभयो होइन।
त्यही त अब यस्तो छ क्या, अब उहाँ त्यो नयाँ जुत्ता चप्पल किन्नुपर्छ भनेर पसलमा जाने कुरा पनि त अब पसल पनि त अलि हिँडेर टाढा जानुपर्छ होला।
हो हो त, हो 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 त,
उहाँमा जे थियो त्यो दिनुभयो, अब कसैलाई टाउको दुखाएर भएन नि त।
हो।
तर त्यो एकअर्कालाई आक्षेप लाउनुभन्दा पनि बरु तपाईँहरू पनि आउनु सहकारी गरौँ, यो माटो र राष्ट्रलाई बचाउँ, श्रम संस्कृति पार्टीलाई पनि साथ सपोर्ट गरौँ होइन। म त कुनै पनि सदस्य पनि होइन, म एउटा असल नागरिक भएर उहाँलाई असल देखेर असललाई मैले सहयोग गरेँ हो। उहाँ असल हुन्छ, श्रमपिता भन्ने असल हो।
हो हो
उहाँले हरेक कामहरू चाहिँ उहाँले गर्नुभएको छ।
हो।
कतिपय अब नेताहरू ठुल्ठुला सामाजिक अभियन्ता मै हो भन्ने पनि तपाईँको आफ्नो स्वास्थ्यलाई चाहिँ हरेक चाहिँ बेनिफाइड गर्नको लागि जिम हलमा जानुहुन्छ, जिम गर्नुहुन्छ, महिनाको 10-20 हजार रुपियाँ चाहिँ तिरेर होइन। बरु हर्कवादसँग जोडियो भने के हुन्छ भने आफ्नो स्वास्थ्यसँग पनि राम्रो हुन्छ क्या। हर्क साम्पाङज्यूसँग जोडेर काम गर्यो भने आफ्नो स्वास्थ्य हेल्दी हुनु हो।
स्वास्थ्य पनि राम्रो, देशलाई पनि फाइदा।
राम्रो किन फाइदा भन्दाखेरि बिहान जिम हलमा जानु परेन, बिहान उहाँसँग गयो भने त ढुङ्गा माटो बोक्न पाइयो, जिउ आफ्नो शरीर त आफ्नो स्वतः रूपमा चाहिँ स्वास्थ्य भइहाल्यो नि, आफ्नो स्वास्थ्य पनि घट्ने भयो होइन।
हो हो हो।
कुइन्टलका कुइन्टल चाहिँ 105 किलो 20 किलो वेट भएको त्यो वेट पनि घट्ने भयो। श्रमपितासँग लागेर हिँड्यो भने त हरेक जहाँ जहाँ पनि श्रम गर्नु पऱ्यो, हिँड्नु पऱ्यो। त्यसरी नै तपाईँको चाहिँ आफ्नो स्वास्थ्य पनि स्वास्थ्य रह्यो नि त। त्यही भएर आफ्नो स्वास्थ्य 70 जिल्लाका नेपाली आम दाजुभाइ दिदीलाई के भन्न चाहन्छ भने तपाईँहरू बिहान बिहान जिममा खानामा जान बन्द गर्नुहोस्, बरु श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, आफ्नो स्वास्थ्य हेल्दी गर्नुहोस्, हेल्दी बनाउनुहोस्, श्रम गर्नुहोस् है।
हजुर।
श्रमदान दिँदा राम्रो भयो नि त, श्रमदान कतिले दिएर पनि आफ्नो स्वास्थ्य हेल्दी बनाइसकेका छन्।
हो।
त्यो हुनाले हर्क साम्पाङ ज्यूलाई साथ दिनुपर्छ। हर्कवाद मैले भन्न खोजेको होइन कि हर्कवाद भनेर मैले त्यो भन्दिनँ, श्रमवाद जुन उहाँले ल्याउनु भयो नि, त्यही भएर श्रमवाद हर्कवाद एउटै हो,
होइन, तपाईँको हर्कवादै भन्दा पनि फरक पर्दैन, किनभने मान्छेले खिसी टिउरी गर्छन्।
अनि केही फरक परेन।
हामीले तपाईँको अब मार्क्सवाद, लेनिनवाद होइन, थुप्रै वादहरू होइन पढ्दै आएको, भोग्दै आएको मान्छौँ भने हामी
हजुर होइन, कतिपय यहाँ सुन्न विदेशीका चाहिँ
विदेशीले भनेको बात चाहिँ हामीले मानिदिनु पर्ने, विदेशीले लेख्ने कुराहरू चाहिँ हामीले पढिदिनु पर्ने होइन।
पर्ने पर्ने होइन, पढिदिनु पर्ने होइन, प्रत्येक चाहिँ पार्टी कार्यालयको भित्ता भित्तामा पनि माओवाद, सेतुङवाद होइन, यो लेनिनवाद के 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 चाहिँ वादहरूका चाहिँ तस्बिर राखिएको छ। त्यो तस्बिर राख्ने साटो बरु श्रमपिता हर्क साम्पाङज्यूको चाहिँ हरेक पार्टी कार्यालयतिर पनि उहाँको फोटो राख्दा के बिग्रिन्छ त? उहाँ असल नागरिक हो, उहाँले भ्रष्टाचार गर्नु भएको छैन, कसैको एक रुपियाँ खाउनु भएको छैन, कसैले सो इच्छाले दिएको दानले चाहिँ उहाँले होइन कतै तपाईँको पार्कहरू बनाइराख्नु भएको छ, समाजसेवा काम गरिराख्नु भएको छ। हरेक ठाउँमा चाहिँ धरानको चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ कतिपयले दिएको दानले चाहिँ डस्टबिनहरू किनेर चाहिँ उहाँले हरेक चाहिँ आम नागरिकलाई फोहोर फाल्न सजिलो होस्, सहज होस् भनेर ती डस्टबिनहरू पनि प्रत्येक रोडहरूमा राखिएको छ। त्यो नै तपाईँको चाहिँ एउटा डस्टबिन मैत्री भनौँ न भएको छ नि त होइन। त्यो उनीहरूले उहाँले राम्रो काम गरेर उहाँलाई नराम्रो चाहिँ भन्न मिल्दैन।
जस्तै अहिले उहाँको टिमको जस्तै टी सर्ट अहिले छपाउने काम भइरहेको छ, उहाँको टिमले धेरै जसो टी सर्ट लगाउनुहुन्छ क्या, उहाँको पार्टीको नारा लेखिएको, म देश सोच्न सकु, देश बोक्न सकु भन्ने विभिन्न नारा लेखेको हुन्छ।
हजुर हजुर हो
त्यसमा पनि तपाईँको कतिपय खिचिटिउरी गर्दन रहेछन् क्या। अब हामीले यहाँ मेस्सीको, रोनाल्डोको होइन फोटो चाहिँ नि त्यहाँ राखेर बनाएको टी सर्ट लाउँदा चाहिँ वाह गौरव हुनुपर्ने होइन।
हजुर हो।
अब हर्क साम्पाङको फोटो टाँसेको टी सर्ट लाउँदा चाहिँ ए हुनुपर्ने, छिची हुनुपर्ने, ए यस्तो पनि हुन्छ भन्नुपर्ने। यो नेपालीको मानसिकता कस्तो के?
अब राष्ट्रवादी जनताहरूले त्यो भने छैनन्, जो होइन कुनै कुनै तपाईँ ती व्यक्तिवादीहरू जो
होइन, विपक्षीले भन्छ, विरोधीले भन्छन्। फेरि त्यसो भन्नेहरू पनि तपाईँको मेस्सी रोनाल्डोको तपाईँको यत्रो यत्रो फोटो लगाएर टी सर्टमा अगाडि पछाडि लगाएर चाहिँ टी सर्ट लगाएर हिँडेको हुन्छन् क्या।
हो, त्यही त त्यो गर्नु भएन उहाँले। अब के छ त, अब मैले पनि यो टी सर्ट पाएको छ, मलाई पनि दिनुभएको छ, मैले मेरो पनि मैले अहिले ल्याइनँ होइन, तर म काममा हिँड्दा यताउता चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ फैलाउनु पर्छ भनेर चाहिँ म पनि लागेर हिँडिरहेको छु।
हो हो हो
त्यो ठिक छ, म उहाँले मायाले दिएको हो, कुनै किन्नु पनि पर्दैन होइन।
हो पर्दैन, हो हो हो
होइन, जसले साथ सपोर्ट माटोलाई गर्छ, भेष जसले पनि पाउनु भएको छ, उहाँले पनि त्यो भेषलाई राम्रोसँगले गर्नु।
पाउँछ, हो
अब त्यो दुनियाँ दिवाना रोनाल्डो मेसी त्यस्ता भेष लाउनुभन्दा पनि हर्क साम्पाङज्यूको त्यो भेष जो छ नि, त्यो भेष भने सम्पूर्ण नेपाली जनताको भेष हो। त्यो जुन टी सर्ट सबैले लाउनको लागि म अनुरोध गर्दछु। त खिसी टिउरी गर्नेले गर्दै गर्छन्, जसले खिसी टिउरी गर्छ त्यो आफै पछाडि पर्छ। त्यही भएर
जस्तै हर्क साम्पाङको पार्टी त एकदमै मास बेस देखियो भन्न त अरू पनि मास बेस भन्छन्, तर हर्क साम्पाङको मास बेस जस्तै उहाँको हरेक कुरो, जस्तै अहिले श्रमदानमा आर्थिक सहयोग पनि, त्यसपछि तपाईँको खाजा खर्च पनि जनतैले दिने होइन, अरूले नि चन्दा उठाएर स्वस्फूर्त दिने, कसैलाई देऊ माग्नु पर्दैन, खाजा छैन तपाईँको खाजा।
हो, होइन मागेको रेकर्ड पनि छैन नि। हर्क साम्पाङले मलाई चन्दा चाहियो भनेर कतै स्ट्याटस लेखा पनि छैनन्, त्यो नहुने कुरा त लाग्नु न। आफ्नो स्वेच्छाले खाडी मुलुकमा रहेका आम दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो माटोको सेवा गर्ने, अत्यन्तै माटोलाई माया गर्ने व्यक्तित्व राष्ट्र श्रम पितालाई चाहिँ अलिअलि सहयोग गर्नु पाए राम्रो हुन्छ भनेर स्वेच्छाले गर्नुभयो। यसमा टाउको दुखाइ छैन, टाउको दुखाउनु पनि आवश्यक छैन। र
त्यही त तपाईँको त्यति मात्रै होइन, अहिले त्यसै उहाँले टी सर्ट स्वस्फूर्त स्पोन्सर गर्नुहुन्छ, खाजा स्वस्फूर्त स्पोन्सर होइन, करोडौँ करोडौँ तपाईँको यहाँ धरानमा सुम्निमा पारङको प्रतिमा बनाउनु चाहिँ तपाईँको करोडौँ करोडौँ जम्मा गर्नु भएको छ होइन, पाइप किन्नु त्यत्तिकै, अरू कुरामा त्यत्तिकै, हरेक पारमा त्यत्तिकै।
हो
अब हुँदाहुँदा तपाईँको अहिले पार्टीको कार्यालय पनि छैन, अरू त तपाईँको सरकारमा गएका छन्, लेबी धेरै उठाउँछन्, भ्रष्टाचार गरेका पैसाहरू छन् होइन, ती पैसाले आफ्नो पार्टी कार्यालय बनाउँछ। त हर्क साम्पाङ त सुरुवात हो। अब सबै त्यो पनि जनताले होइन, कसैले एउटा टेबल दिने, कसैले एउटा कुर्सी दिने होइन, सक्नेले कम्प्युटर दिने, त्यो तरिकाले पार्टी कार्यालय पनि निर्माण हुने सुरु भएको छ।
हो,
यो एकदमै मास बेस देखियो नि होइन र?
होइन यो धेरै राम्रो कुरा हो, एकदम खुसी लाग्यो। अब त्यो जे होस्, अब केन्द्रीय पार्टी कार्यालय पनि अहिलेसम्म छैन, अहिले पनि एउटा सानो भुइँ कोठामा एउटा सिम्पल तरिकाले चलिरहेछ।
हो,
अब केन्द्र कार्यालय पनि अब कहाँनिर गर्ने भन्ने कुरा त्यो अब जनताले नै राय सल्लाह खुसीले केही सहयोग गऱ्यो भने अब सामाकोसी अथवा कहाँनिर अब त्यो सुरुवात हुँदैछ।
सामा खुसीमा छैन।
अब यो तपाईँको श्रम संस्कृति पार्टीलाई पनि हामीले सबैले सहयोग गर्नुपर्छ, म पनि सहयोग गरौँला। अब यो केन्द्रीय पार्टी कार्यालय, श्रम संस्कृति पार्टी कार्यालय नै आम जनताको पार्टी हो त्यो।
हो त्यही त। अब तपाईँको पार्टी कार्यालय बनाउनलाई तपाईँको इमानको 9-10 तलाको बिल्डिङ भएको विशाल तपाईँ आलिसान महल किन चाहियो?
अनि
सानो एउटा फाइल राख्ने, दुई चारजना कर्मचारी बस्ने भइगयो नि होइन। गर्नु त हामीले देशको सेवा छ होइन, गर्नु छ हामीले देश विकास गर्नु छ, जनताको जीवनस्तर उकास्नु छ।
त्यही हो, हो,
ठुला ठुला चाहिँ बङ्गलोमा पार्टी कार्यालय राखेर घुम्ने कुर्सी राखेर त्यहाँ नेता बसेर भएन नि त होइन। हामी नेता भने त गाउँ गाउँ जानु पर्यो, टोल टोल बस्ती बस्ती जनताको घर घर जानु पर्यो।
भएन अब
पार्टी कार्यालयमा बस्नुलाई नेता बस्नुलाई पार्टी कार्यालय बनायो होइन नि त, पार्टी खोल्ने होइन नि त होइन र।
होइन
नेता भनेको तपाईँको जनताको घर घर पुग्नु पर्यो, चुला चुला पुग्नु पर्यो, के खायो के लायो, कस्तो छ अवस्था, दुःख छ कि पीडा छ कि समस्या के छ, गभर्मेन्टको तर्फबाट हामीले गर्न सक्ने के गर्न सक्छौँ भनेर सोध्ने चाहियो, बुझ्ने चाहियो होइन र।
होइन, त्यही चाहियो भनेर त अब सबैले बेलामा बुझ्नु पर्यो। त्यही भएर अबको विकल्प भनेको हरेक दिनदुखी पीडित जनताको घरमा जाने भनेको एक मात्रै हर्क साम्पाङ हो, अरू कोही जाँदैन। हेर्नु है, अरू जान्छन्, चुनाव आउने बेला जान्छन्, गाउँ गाउँमा नेपाली जनतालाई भ्रम तुल्याउने, भ्रम फैलाउने, अनि यो गर्छु त्यो गर्छु। अब तपाईँले बुझिहाल्नुभयो यता कता यो वामदेव गौतमले प्युठानमा गएर फेरि भ्रम तुल्याइसके। हेर्नुहोस् है, कति वर्ष 20 वर्ष पछाडि गए, त्यहाँ त्यही भ्रम तुल्याउँदैछन्, भ्रम फैलाउँदैछन्, कहाँ के गर्नु पऱ्यो यताउता म पनि आएँ भनेर गफ लाउँदैछन्। त्यस्ता गफाडी पछाडि हामी पर्नुहुन्न। त्यो हुनाले अब बुझ्ने भनेको उहाँ मात्रै हो, हर्क साम्पाङ मात्रै हो। म धेरै बोल्दिनँ होइन, उहाँले धेरै काम गर्नुहुन्छ, देशको नेतृत्व लिनुपर्ने छ। अबको चुनावमा चाहिँ माटोलाई अगाडि बढाउनु पर्ने छ, माटोलाई बहुमत दिएर जनताले पठाउनु पर्ने छ एकदम।
ओके, अब हजुर पक्कै पनि एकदम यो छोटो समय छ, छोटो समयमा जति गर्छ, पूर्वमा माहौल राम्रो देखिन्छ तर पश्चिममा अब छोटो समय तयारी पुगेको छैन, यसमा नभए अर्कोमा होला भन्ने धेरैले भनिराखेको छ। अब
होइन, जागिसक्यो तपाईँलाई थाहै रहन्छ। यो खोटाङ जिल्लाका आम नेपाली दाजुभाइ दिदीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदम। त्यो हिजोको कार्यक्रममा हेर्नु तपाईँले,
मैले हेरेँ तपाईँको
खोटाङमा आउने नै श्रम संस्कृति पार्टी हो अब पहिलो नम्बरमा ल।
त्यो मेरै जिल्ला हो, हिजो कार्यक्रम भएको मेरै नगरपालिका हो होइन।
हजुर,
मैले हेरेँ त्यहाँ मेरै गाउँ छिमेकी टोल छिमेकमा तपाईँको पहिला एमालेहरू, तपाईँको यी राप्रपाहरू, नेकपा माओवादी केन्द्रकाहरू, काङ्ग्रेसकाहरू चाहिँ तपाईँको कतिपय संस्कृति पार्टीमा आएका छन् होइन, आइरहेका छन्।
होइन आउनु पर्यो, अझै बाँकी रहेका आउनुको लागि म सबैलाई अपिल गर्न चाहन्छु।
हजुर
खोटाङ जिल्ला तपाईँको सधैँ तपाईँको चाहिँ विशाल भट्टराई जस्ताले जितेको देश ठाउँ पनि हो नि।
हो, यसपालि त रामकुमार राईले जितेको थियो गठबन्धनबाट।
विशाल भट्टराई, अब रामकुमार राई, जो जसले जिते पनि, तर जितेर के गर्नु, तपाईँहरूको भावना आकाङ्क्षा बुझ्नको लागि घरहरूमा आउनु भएन। अब श्रम संस्कृति पार्टी मात्रै आउँछ, यो पार्टीले मात्रै बुझ्छ, अरूले बुझ्दैनन्।
बुझ्छ, बुझ्दैन।
त म के भन्न चाहन्छु भने खोटाङ जिल्ला तपाईँको चाहिँ ओखलढुङ्गा जिल्ला, भोजपुर जिल्ला, धनकुटा, सङ्घसभा, तेह्रथुम जिल्ला होइन, तेह्रथुम जिल्ला पनि बुद्धिजीवी वरिष्ठ समाजसेवी हेम थापाज्यूको आफ्नै चाहिँ एउटा गाउँघर पर्छ। उहाँ त त्यो व्यक्तिले पनि अब सबैलाई सल्लाह दिएर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ ल है सहयोग गर्नु पऱ्यो भनेर अमेरिकाबाट पनि भनिदिनु पऱ्यो, फोन गरेर सुझाव सल्लाह दिएर होइन। अब बाँकी रह तपाईँको उता सङ्घसभा जिल्लामा राम्रो छ, अनि धनकुटा जिल्लामा त्यत्तिकै राम्रो छ एकदम। इलाम जिल्लामा अब तपाईँको झलनाथ खनालको चाहिँ एरिया हो।
दमकमा चाहिँ यस्तो भयो होइन।
अब तपाईँको चाहिँ सुवाङ नेमाङज्यू पनि त्यो इलाम जिल्लाकै हुनुहुन्छ। अब सुवाङ नेमाङज्यूले पनि बेलैमा अब उहाँले एमाले परित्याग गरेर चाहिँ अबको बाटो बनेको श्रम संस्कृति पार्टी राम्रो छ भनेर चाहिँ उहाँ युवा पनि हुन्छ। उहाँले पनि सुवाङ नेमाङज्यूले पनि हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर हर्कजीकै पार्टीमा, आम नेपाली जनताकै पार्टी भनेको श्रम संस्कृति पार्टीमा बेलैमा उहाँले बुद्धि पुर्याए पनि राम्रो हुन्छ। भोजपुर जिल्लाका सुदन किराँतीज्यूले पनि अब बेलैमा बुद्धि पुर्याएर श्रम संस्कृति पार्टीमा आउनु पर्यो। उहाँको पनि अब त्यहाँ छैन, उहाँको स्थान छैन राम्रो। अब उहाँको भाग्य भविष्य भनेको श्रम संस्कृति पार्टीमा आयो भने उहाँले पक्कै पनि जितेर आउँछन्। अब त जित्दा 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 पनि जित्दैनन् उहाँले, अब होइन उहाँले जित्ने ठाउँ पनि छैन, बेलैमा आउनु पर्यो।
होइन, उहाँले सुदन किराँती पनि प्रचण्डसँग छुटिसक्नु भएको छ।
छुटे त्यही भएर त श्रम संस्कृति पार्टीमा आउनु न, स्वागत छ सुदन किराँतीज्यूलाई।
हजुर, होइन, उहाँहरू
सेतन राई पनि आउनु पर्यो।
जनताहरूसँग तपाईँको के अरे बाबुराम भट्टराई लगायतकोसँग गठबन्धन गरेर पार्टी चलाउँदै हुनुहुन्छ होइन।
अनि गठबन्धन गरेर हुँदैन क्या भने श्रम संस्कृति पार्टीमा आउने, देश बनाउने हो।
अब
पूर्वको अधिकांश जिल्ला, ताप्लेजुङ जिल्लाबाट पनि तपाईँको श्रम संस्कृति पार्टीलाई माया गर्नु पर्यो त्यहाँका आम नेपाली जनताले। ताप्लेजुङमा कुन चाहिँ नेताले विकास गरे? एउटा तपाईँको पाथिभरा मन्दिरमा त्यत्रो लडाइँ राजनीति भइरहेछ, अब बुझ्नु पर्दैन त्यहाँको जनताले? त्यहाँको जनताको भावनालाई बुझ्ने खालको नेता नै हर्क साम्पाङ हो, अरू कोही हुनै सक्दैन। जो त्यहाँबाट हर्क साम्पाङजीले सिफारिस गर्नुहुन्छ उहाँले सहयोग गर्नु पर्यो ताप्लेजुङवासीले, तेह्रथुम जिल्लाका वासीले। पूर्वको जति पनि झापा जिल्लाबाट पनि सबैले चाहिँ श्रम संस्कृति पार्टीमा आउनु पर्यो। जो नयाँ दल खोल्नु भएको छ उज्यालो पिता पनि आउनु पर्यो, त्यही श्रम पितासँग जोडिनु पर्यो होइन। यहाँ तपाईँको नागरिक बचाउ नागरिक बचाउ दल नेपाल भन्ने एउटा पार्टी खोलेर माधव कल्पीज्यू उतै जानुभएको छ, तपाईँ पनि छिटो आउनुहोस्, सहकारी गर्नुहोस्, श्रम पितासँग भेटघाट गर्नुहोस् होइन। दुर्गालाई त छोडेर हिँड्नुभयो, तपाईँले पार्टी खोल्नुभयो, हिँड्नुभयो, त्यो पार्टी पनि त्यतै गठबन्धन गरेर आउनु न, जितेर आउनुहोस्। मोरङ जिल्लामा ठुलो मयो भने चाहिँ केटाकेटी बच्चा बनाएको छ लालबाबु पण्डितले, त्यस्तोलाई पनि चाहिँ पत्ता साफ बनाउनु पऱ्यो नि त मोरङ जिल्लाबाट पनि, कि कसो?
ओके।
त्यस्ता तपाईँ अब त्यस्ताले चाहिँ देश बनाउँछन् जो आफ्नो पार्टी बचाउन सकेनन्, जो देशलाई बचाउन सकेनन्, जो चाहिँ यहाँ 23 र 24 को ठुलो जनआन्दोलन भयो, तेस्रो जनआन्दोलन भयो, त्यो सिंहदरबार बचाउन नसक्नेले अब देश बचाउँछ, देश चलाउँछ? तपाईँलाई चाहिँ सोध्नु भएको छ? त्यो त त्यो खेततिर जाने होइन। अब देश बनाउने भनेको, देश बचाउने भनेको मात्र विकल्प श्रमपिता हर्क साम्पाङ, श्रम संस्कृति पार्टीले मात्रै अब देश बचाउँछ। म त बोल्दा बोल्दै म हिँडिरहेको छु, गाउँ गाउँमा हिँडिरहेको छु, अलिकति सन्चो पनि छैन र पनि मैले बोलिदिएको छु, आम जनतालाई चाहिँ मैले सुझाव र सल्लाह दिएको छु, माटोलाई बचाउँ, श्रम संस्कृति पार्टीलाई बलियो बनाउँ। पूर्वका जति पनि जिल्लाहरू छ सबै जनताहरू एकदम अब जनताहरू सुध्रिनु जरुरी छ। यी तपाईँको अब अहिले के थाहा छ, सबै डाकाहरू यी डाकुहरू मिलेर गठबन्धन गर्दै पार्टी एकता गर्दै गरेका छन्। यिनीहरू आफू बच्नको लागि हो, ठुलो जनमास बनाउने अनि सरकारलाई ठुलो जनमास देखाएर आफू जोगिने बा मेलो मेसो गर्दैछन् यी फटा दलालहरूले। यी दलालहरूलाई सहयोग गर्ने हामी बेकुफ, हामी आफै महाडाकु हो। हामी डाकुहरू सुध्रिनु जरुरी छ। अब सुध्रिनुको लागि मात्रै अबको विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै हो। यसमा आउनुहोस्, तपाईँलाई भलो हुन्छ, राम्रो पनि हुन्छ, राष्ट्रले पनि माया गर्नुहुन्छ, देशले पनि माया गर्नुहुन्छ, मातृभूमि मातालाई, माता आमाले पनि तपाईँलाई चाहिँ आशीर्वाद दिनेछन्। श्रम संस्कृति पार्टी कुनै पनि धर्मलाई हेला गर्ने पार्टी होइन, सबैलाई समानान्तरको ढङ्गले चाहिँ हेर्ने पार्टी हो।
हो। हो।
मान्छेले कतिले आक्षेप लगाएका छन्, त्यो आफू पनि नगर्ने अर्कोलाई पनि गर्नु नदिने। यो कहाँ आउनु श्रम संस्कृति पार्टी भनेको चाहिँ विदेशीबाट परिचालित हो भनेर भन्छन्। थुक्कन चाहिँ त्यो तपाईँहरूको बुद्धि कहिले पनि नआउने भयो। श्रम संस्कृति पार्टीले के काम गरेछ पहिले हेर्नु पऱ्यो नि त। कति माटोलाई माया गर्दै हिँड्नु भएको छ।
हो हो
अब देश बनाउने यही हो त विकल्प।
हो।
अनि यी पुरानो झुन्डहरूलाई हामीले साथ सपोर्ट गर्नुपर्ने, यी फटा दलालहरूलाई अब हामीले साथ दिने। 10 वर्ष जनयुद्ध लडेर चाहिँ हजारौँ चाहिँ शहीदहरू भए, कति म जस्ता घाइतेहरू कति छटपट्याएर चाहिँ उपचार गर्न नपाएर छटपटेर हिँडिराख्नु भएको छ। बेपत्ता भएको खोजी छैन। प्रचण्ड 3-3 पल्ट सरकारमा जानुभयो, प्रधानमन्त्री बन्नुभयो, खै त शहीद परिवारकोलाई न्याय दिलाएको, खै त बेपत्ता परिवारलाई खोजी गरेको, खै त तपाईँ घाइते अशक्त अपाङ्गहरूलाई चाहिँ उपचारको व्यवस्थापन गरेको, खै त चाहिँ ती घाइतेहरू ती आफ्नो बलि दिने ती खुट्टा घुमाएका साथीहरू, हात घुमाएका साथीहरू, छातीमा गोली खाएका साथीहरूलाई खै त सेनानी सहितको भत्ताको व्यवस्थापन गरेको, खै त गर्नु, खै कहाँ गरे भने गर्दैनन् कहाँ। ए बाबा गर्दै गर्दैनन्। अब गर्ने भनेको अबको घाइते जनआन्दोलन, जनयुद्ध, जनआन्दोलन घाइतेलाई सम्मान गर्ने र अहिले तेस्रो जनआन्दोलन जुन भदौको 23 र 24 गतेको जेनजी आन्दोलनलाई पनि सम्मानका साथ राम्रोसँगले हेर्ने र त्यसलाई मूल्याङ्कन गर्ने र त्यसलाई सरकारबाट चाहिँ राम्रो खालको चाहिँ व्यवस्थापन गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो। हर्क साम्पाङले मात्रै त्यो जेनजीहरूको सपना पुरा गर्न सक्छन्, अरूले गर्न सक्दैनन्। अरूले तपाईँहरूको नाममा आन्दोलन गर्दैछन्, तपाईँहरूको चाहिँ नाममा चाहिँ उहाँहरू सत्तामा पुगेर फेरि हालीमुहाली गर्ने खालको दाउहरू उहाँहरूले हेर्दैछन्। कदापि हामी त्यसलाई किमार्थ हामी स्वीकार्दैनौँ, बेलामा हामी सोचिनुपर्छ।
जस्तै नि तपाईँ पहिला विघटित माओवादीमा हुनुहुन्थ्यो भनेर अघि मैले भनिसकेँ।
होइन, मैले छोडिसकेँ माओवादी पार्टी, एमाले, काङ्ग्रेस, यी तपाईँले गर्दैन भने क्या।
छोड्नुभयो, छोड्नुभयो, त्यही त मैले जोड्दैछु। अब त्यति
प्रचण्डले नि माओवादीलाई त्यागिसके त तपाईँ यसरी बुझ्नु न।
होइन, मैले बुझेँ, म
प्रचण्डले नयाँ पार्टी खोल्नुभयो, नयाँ दल खोल्नुभयो, अनि
अझै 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 प्रश्न हौ न। अब त्यति लामो सङ्गत गर्नुभएको थियो प्रचण्डको पनि तपाईँले होइन, कहाँनिर चुक्नुभयो, कहाँ गल्ती गर्नुभयो उहाँहरूले?
हो
उहाँहरू एकदम स्वार्थी देखियो कि होइन, नातावाद, कृपावाद, परिवारवाद मात्रै भयो कि, जस्तै अरूलाई युज एन्ड थ्रो मात्रै गर्ने भयो कि, जनतालाई चाहिँ मिठो मिठो गुलियो सपनाहरू बाँड्ने तर यथार्थमा व्यवहारमा नउतार्ने होइन, त्यस्तो पाउनुभयो कि?
त्यही भएको त्यही हो। सिंहदरबारमा उहाँ तपाईँको सरकारमा हुँदाखेरि म 4चोटि 5चोटि जाँदाखेरि मेरो कुराहरू सुनाइ भएन। मैले घाइतेको मुद्दा लिएर गएको थिएँ, अपाङ्ग अशक्त घाइते सहित परिवार बेपत्ता परिवारको चाहिँ मैले एउटा आवाज लिएर गएको थिएँ त्यहाँ।
हजुर।
उहाँहरूको चाहिँ उहाँलाई न्याय दिलाउनु पर्यो भन्दा जाँदाखेरि त्यो काम उहाँले त्यसलाई न्याय दिलाउनुतिर उहाँको ध्यान गएन। प्रचण्डज्यू तिन तिनचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँसँग अधिकार थियो नि त, 51% अधिकार त उहाँसँग थियो, तर उहाँले त्यो चाहनु भएन।
हो।
आफ्नो आसेपासे कार्यकर्तालाई भर्ती गराएर तपाईँको सिंहदरबारभित्र जाहिर भएर उहाँहरूलाई चेप्ने मात्रै काम गर्नुभयो, तर काम चाहिँ गर्नु भएन नि त। उहाँहरू मात्रै हो घाइते परिवार, शहीद परिवार, विपद परिवार उहाँहरू मात्रै हो। 10-20 जना चाहिँ कार्यकर्तालाई त्यो जागिर दिएर चाहिँ मुख टालाटुलो गर्नुभयो। अब ती घाइतेहरू बर बिचरा हेर्नु त, अब उहाँ बाहिरिनु भयो, उहाँहरू पनि बाहिर, जागिर पनि गयो, अर्को पटक तेलको धुप चल्ने बाटो पनि बन्द भएको छ हेर्नुहोस्। त उहाँहरूले बुझ्नु पर्यो। खालि फेसबुकमा लेखेका छन्, स्टोनबाजी गरेका छन्, स्ट्याटस लेखेर हुन्छ? तपाईँहरू घर घरमा पहिला हेर्नु न, पहिला तपाईँहरू के व्यक्ति सिङ्गल सिङ्गल काठमाडौँ बसेर तपाईँहरू एकचोटि घरतिर फर्केर हेर्नु न, घर परिवारमा बच्चाहरू कति बिजोग होला, बुवा आमा कति बिजोग होला, तपाईँहरू आफैमा चाहिँ घाइते हुनुहुन्छ। त्यो सपना पुरा गरेर त अनि प्रचण्डको चाहिँ भजन कीर्तन गाएर हुन्छ भनेको।
अब
केपी ओलीको भजन कीर्तन गाएर तपाईँलाई पुग्छ? शेरबहादुर देउवाको भजन कीर्तन गाउने हो? अब भजन कीर्तन भनेको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ भजन कीर्तन गाउनु पर्यो, अनि मात्रै न्याय पाइन्छ।
म अलिकति अब जस्तै नि मैले नबुझेको कुरो के तपाईँले धेरै कुरा बुझ्नु भएको छ, किनभने सुन्नु न, अझै त बुझ्नु भएको छ के अरे माओवादीको बारेमा तपाईँले धेरै राम्रो बुझ्नुहुन्छ मैले भन्दा।
अनि बुझिसकेँ मैले,
अब प्रचण्डले माओवादी पार्टी नै विघटन गरेर नयाँ पार्टी बनाउनुको कारण के हुनसक्छ? किन त्यस्तो अवस्थामा कसले पुऱ्यायो त्यो अवस्थामा चाहिँ प्रचण्डलाई? किनकि प्रचण्ड आफै फस्ने सम्भावना थियो कि होइन, अथवा कुनै केही खतरा थियो र कि? अब त्यो नाम पनि चुनाव चिन्ह पनि तपाईँको आर्यघाटमा पुऱ्याएर चाहिँ तपाईँको के अरे चुनाव चिन्ह पनि हँसिया हतौडा पनि अब अहिले त्यो आर्यघाटमा पुग्यो होइन, चितामाथि चढ्यो। अब नयाँ पार्टी अहिले पाँच कुनै तारा अरे होइन, तपाईँको के के अरे पार्टीको नाम पनि आखिरी सरी
अहिले सबै बच्नको लागि हो, आफू बच्नको लागि। आफू बच्नभन्दा पनि तपाईँ माधव नेपाललाई बचाउन, झल्ला थलालाई बचाउने, जति पनि एमाले र एमालेबाट फुटेका नेताहरूलाई बचाउनु पर्यो, आफू पनि बच्नु पर्यो होइन, त्यो बचाउनु पर्यो। अब माओवादी पार्टी, माओवादी केन्द्र पार्टी रहँदाखेरि विजेत भयो क्या, इज्जत प्रतिष्ठा सबै डामाडोल भयो।
होइन, जनताले त माओवादी माओवादी भनेर चिनेका थिए हरेकको जनजनमा होइन, दिमागमा।
अनि काम गरेन बदनाम भयो भनेर परित्याग गरेर नयाँ तारा लिएर अगाडि बढ्नु भएको छ। ठिक छ, शुभकामना छ
ए भनेपछि अब जनताले यो माओवादी पार्टी र हँसिया हतौडा भनेको चाहिँ काम नगर्ने फटाहाको पार्टी भनेर चिन्छ भनेर जनता झुक्क्याउनको निम्ति चाहिँ अर्को पार्टीको नाम र नयाँ चुनाव चिन्ह ल्याएको हो।
हो। नयाँ तारा नेपाली कम्युनिस्ट यति भएपछि जनतालाई मुर्गा बनाउन पाइयो, तर विचार त एउटै हो नि त, प्रचण्डको विचार त एउटै हो, रूप तिनी हुन्, व्यवहार तिनी हुन्, व्यवहार त्यही हो, रूप त्यही हो, प्रचण्ड उहाँ नै हो।
ए त्यो हो। ए अँ अँ अँ
उहाँबाट नयाँ पार्टी खोल्ने बित्तिकै विकास हुन्छ यहाँ रातारात केही पनि हुँदैन। त्यो हुनाले यो केही हुँदैन। उहाँले त्यो बिग्रेको भत्केको मान्छेलाई ल्याएर चाहिँ पार्टीमा राखेर चाहिँ पार्टी बलियो बनाउँदै खोज्नुहुन्छ। त्यो सबै आफू बाँच्नको लागि हो, आफू बस्नको लागि चाहिँ सेफ ल्यान्डिङको लागि हो।
ए अँ सेफ ल्यान्डिङ।
यो यसले कुनै पनि जनतालाई गर्दैन। तिन तिन पल्ट प्रधानमन्त्री हुँदा त केही गर्न नसक्नु भएको प्रचण्डले अब नेपाली कम्युनिस्ट पार्टी खोल्ने बित्तिकै पार्टीको कार्यकारी अध्यक्ष हुने बित्तिकै यहाँ चाहिँ देशै कार्यपलट त गर्दैनन्।
अब के गर्छ? कायापलट। हो हो
उहाँले गर्ने भए त जमाना गरिहाल्थ्यो नि।
हो
सिन्धुली गढीमा गएर पहिलो प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो, 10 वर्षभित्रमा म यो देश सुधार लाइन जस्तै बनाउँछु भन्नुभएको थियो, खोइ त बनाउनु भयो नि त।
अँ
यहाँ त 30 वर्ष गइसक्यो त, उहाँबाट हुँदैन क्या। उहाँले बुझ्ने भने, प्रचण्डजीले बुझ्ने भने हर्क साम्पाङज्यूसँग आउनु, श्रम संस्कृति पार्टीमा आउनुहोस्, पार्टीमा आएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ, मैले देखेको अनुसार त्यति हो।
अब पार्टीमा पनि धेरैजना पदको लोभले अहिले आएको देखिन्छ क्या यो संस्कृति पार्टीमा पनि। अब कतिपय पद नपाए पछाडि छोडेर हिँडेको पनि छ। तपाईँलाई म क्यामेरा बाहिर भन्न सक्छु होइन। अब तपाईँलाई पनि त अब हुन त तपाईँ एक्कासी भावुक हुनुभयो, तपाईँको मनमा पाप छैन, लोभ छैन, निस्वार्थ आउनु भएको छ, हामीले बुझ्यो होइन।
होइन, स्वार्थ भएको भए मलाई तपाईँको प्रचण्डले मलाई पहिला नै चाहिँ केन्द्रीय सदस्य दिन्छु, नरनाथजी आउनु पऱ्यो, समानुपातिकबाट चाहिँ सांसद बनिदिनु पऱ्यो भनेर मलाई हार गुहार गरेकै हो नि त प्रचण्डले। तर मैले मानिनँ, किन भन्दाखेरि किन लोभले म जाने, व्यक्तिको स्वार्थ पुरा गर्नुको लागि म जाँदिनँ नि त। मेरो त सम्पूर्ण नेपाली जनतासँग जोडिएको हो नि त, मेरो आवाज नै नेपाली जनतासँग जोडिएको आवाज हो। यो आवाजलाई टाल्नको लागि चाहिँ मलाई पटक पटक केन्द्रीय सदस्य दिन्छु भनेर बोलाएकै हुन्, तर म गइनँ। किन भन्दाखेरि घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवारको समस्या हल हुन्छ भने म आउँछु, होइन मेरो मात्रै सपना पुरा गर्ने हो भने म आउँदिनँ भनेर मैले परित्याग गरेर म नगएको हो।
नगएको पदको लोभ छैन तपाईँलाई।
त्यही भएर पदको लोभ छैन मलाई। पदको लोभ भएको म श्रमपिता हर्क साम्पाङज्यूसँग लुन हजुर पहिला मलाई केन्द्रीय सदस्य दिनु पर्यो, अनि मात्रै म श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ म भूमिका खेल्छु भनिहाल्थेँ नि। तर मलाई चाहिँदैन पद सद।
कसैलाई बोलाएको होइन, सोही त आफै बुझेर आउनुभयो, अनि सहयोग गराउनु भएको छ तपाईँ।
आफै गएको आउनुभयो, म आफै गएँ।
हो
उहाँ मेरो भए लगत्तै म 2 महिना पछाडि म धरानमा गएँ।
हो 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 त
धरान उपमहानगरपालिका धरानका मेयरसँग भेटघाट भयो, अनि उहाँको काम गरे ढाँचादेखि लिएर सबै मलाई मन पर्यो, अनि मैले उहाँलाई सपोर्ट गर्दै आएको।
हो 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 हो
लगभग 2 वर्ष पुग्नु लाग्यो मैले सपोर्ट गरिरहेको छु।
पुग्यो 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 हो
2-3 वर्ष अगाडि भिडियो पनि छ होइन, पर बिचरा उहाँ खाइ नखाइ हिँड्नु भएको भन्ने त्यो भिडियो पनि यत्रतन्त्र 10-20 लाखले हेरेकै छन्।
छ छ हो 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 हो
म सपोर्ट गर्छु क्या, मैले प्रचण्डलाई पनि नराम्रो भन्न खोजेँ होइन, तर प्रचण्डजीले बरु नेपाली कम्युनिस्ट पार्टी पनि ल है अब के गर्ने, श्रमपिता हर्क साम्पाङज्यू भनेर सल्लाह गर्न आउनु पर्यो प्रचण्डजीले।
हो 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 हो
हर्क साम्पाङ जाने होइन,
हर्क साम्पाङ गाउँमा आउनु पर्यो।
आउनु पर्यो प्रचण्ड। गणतन्त्र पिता, गणतन्त्र पिता भन्दा हामीले उहाँलाई अझ पनि हामीले सम्बोधन गर्छौँ।
दम दम भन्छौँ। हो
गणतन्त्र पिता अब कहाँ जानु पर्यो? श्रम पितासँग गएर भेटघाट गर्नु पर्यो, देशलाई राम्रो राम्रो दिशामा लाने, देश विकास गर्ने भने श्रम पितासँग जाने, ठोकिने, सल्लाह गर्ने हो गणतन्त्र पिताले। तपाईँ गणतन्त्र पिता हो बेला बेला भन्नुहुन्छ, हाम्रा फुलबारी भन्नुहुन्छ, बोलेको अनुसारले व्यवहारमा पनि देखाउनु पर्यो। सहकारीको पिता, गणतन्त्र पिता श्रम पितासँग आउनु पर्यो। सहकारीको पिताले त भनिहाल्नु भयो नि, म त श्रम पिताबाटै मैले काम, उहाँको काम देखेर त्यही काम अनुसार म अगाडि बढ्छु भनेर चितवनमा पनि आएर उहाँ पाए पुगेर गएकै हुन् त्यो सहकारी पिताले, होइन भन्नुभएकै हो नि।
हो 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 रविजीले त भन्नुभएकै हो, राजनीति सिक्नु छ भने म हर्क साम्पाङ सिक्छु, अरूसँग कोहीबाट म राजनीति सिक्दिनँ भन्नुभएकै हो।
हो, चितवनको जिल्लाको खुल्ला मैदानबाटै बोल्नुभएको उहाँले,
हो हो
रविजीले काम पनि गर्नु थालनी गर्नुभएको थियो।
हो
श्रम पिताको सिको लिएर चितवनको चाहिँ गाउँ गाउँमा गएर चाहिँ पाइप लिएर जङ्गल जङ्गलमा गएर गएर पुग्नु भएकै हो नि, पानी ल्याएर पनि खुवाउनु भएकै हो नि रवि लामिछानेज्यूले, होइन।
हो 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 हो
मैले सहकारी पिता मैले किन भन्ने भन्दाखेरि सहकारी ठगीको आरोप लगाए सबैले, त्यही भएर उहाँलाई म सहकारी पिता भन्छु।
हो हो
तर प्रमाण त ठगेको प्रमाण त ल्याउन सकेन नि।
हो
तर मैले के सहकारी पिता के हुन्छ त? सहकारी पिता, गणतन्त्र पिता, श्रम पिता एक हुनु, देश विकास गर्नुहोस्, हाम्रो शुभकामना छ, त्यही हो मेरो धारणा। तर यस्तो तपाईँको बिग्रे भत्केको मान्छेले ल्याएर पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीमा ल्याएर समावेश गरेर चाहिँ तपाईँको पार्टी चाहिँ झन् पतन हुन्छ, त्यति हो।
हस्, thank you नन्दजी यहाँलाई।
Thank you. होइन, तपाईँको श्रम पिता हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, जय माटो। अब यो देश बनाउने जय माटोले मात्रै हो, अरू कुनै माटोले बनाउन सक्दैन, जय माटोले पनि गर्छ, त्यति।
हस् हस्, thank you.
हस् हस्, धन्यवाद।